नेपाली युवा टिम यतिबेला युएईमा जारी यू–१९ एसिया कप क्रिकेट प्रतियोगितामा व्यस्त छ। प्रतियोगितामा नेपालले दुई म्याच खेल्दा लगातार हार बेहोरेको छ। जारी एसिया कपमा नेपालले श्रीलङ्कासँग 8 विकेट तथा बङ्गलादेश विरुद्ध 7 विकेटको फराकिलो हार बेहोरेको हो।
Hub International Education, Study Abroad Expert, since 2006.
Nepal पहिलो खेलमा श्रीलङ्का विरुद्ध पहिला ब्याटिङ गर्दै 82 रनमै अलआउट भयो। बङ्गलादेश विरुद्धको दोस्रो खेलमा पनि नेपालले निराशाजनक प्रदर्शन गर्यो। नेपालले बङ्गलादेश विरुद्ध 130 रन मात्र बनायो। 131 रनको लक्ष्य बङ्गलादेशले 24.5 ओभरमै पूरा गर्यो। प्रतियोगितामा नेपालले दोस्रो तथा अन्तिम खेलमा बुधबार अफगानिस्तानसँग खेलिरहेको छ। प्रतियोगितामा दुई खेलको नतिजा हेर्दा नेपाली ब्याटर क्रिजमा टिक्न सङ्घर्ष गरिरहेका छन्। जारी एसिया कपमा मात्र होइन, नेपालको उमेर समूहको टिमले पछिल्ला केही समयदेखि अरू प्रतियोगितामा अपेक्षाकृत प्रदर्शन गर्न सकिरहेको छैन। केही दिन अघि युएईमा सम्पन्न भएको एसिसी यू–१९ प्रिमियर कपको फाइनलमा पनि युएईसँग पराजित भयो। उक्त फाइनल खेलमा युएईले दिएको 148 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा नेपाल मात्र 120मै अलआउट भयो। कप्तान अशोक धामी बाहेक अन्य कुनै पनि ब्याटरले राम्रो खेल देखाउन सकेनन्। केही वर्ष अघिसम्म युएई नेपालभन्दा कमजोर टिम थियो। नेपालसँग खेल जित्न युएईलाई हम्मे हम्मे हुन्थ्यो, तर पछिल्लो केही समयदेखि भने युएई विरुद्ध प्रतिस्पर्धा गर्दा पनि नेपाल दबाव महसुस गरिरहेको छ र खेलमा पराजय समेत बेहोरिरहेको छ। विगतको प्रदर्शन हेर्दा नेपालको यू–१९ टिमले टेस्ट नेसनका केही बलिया राष्ट्रसँग पनि विजय हासिल गरेको छ, जसमा न्युजिल्यान्ड, दक्षिण अफ्रिका, भारत, पाकिस्तान जस्ता बलियो देश पनि सामेल छन्। सन् 2006मा भएको यू–१९ एकदिवसीय विश्वकपमा नेपालले न्युजिल्यान्ड विरुद्ध 1 विकेट तथा दक्षिण अफ्रिका विरुद्ध 2 रनको रोमाञ्चक जित निकालेको थियो। त्यस्तै नेपालले एसिया कप 2017मा क्रिकेटको पावर हाउस भारतलाई पनि पराजित गर्यो। उक्त प्रतियोगितामा नेपालले भारतलाई 19 रनले पराजित गरेको थियो। नेपालले दिएको 186 रनको लक्ष्य पछ्याएको भारत 166 रनमै अलआउट भयो। नेपालको जितमा कप्तान दिपेन्द्र सिंह ऐरी नायक बने। ब्याटिङमा 86 रन बनाएका उनले बलिङमा महत्त्वपूर्ण 4 विकेट लिए। भारतसँगको उक्त जितसँगै नेपाल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश भएको थियो। पहिलो पटक एसिया कपको सेमिफाइनलमा प्रवेश भएको नेपाल अफगानिस्तानसँग पराजित हुँदा फाइनल पुग्न चुक्यो। लिग चरणको पहिलो खेलमा नेपालले मलेसियालाई 8 विकेटले पराजित गरेको थियो। उक्त प्रतियोगितामा कप्तान ऐरीसँगै सन्दीप लामिछाने, आसिफ शेख, अनिल शाह, रोहित कुमार पौडेल, भीम सार्की, पवन सार्फ लगायत खेलाडी थिए। पछिल्लो समय भने नेपालले एसोसिएट राष्ट्रहरूसँग ठिकठाक प्रदर्शन गरे पनि टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धात्मक क्रिकेट समेत खेल्न सकिरहेको छैन। नेपालले टेस्ट टिमसँगको अधिकांश खेलमा एकपक्षीय हार बेहोरिरहेको छ। नेपालले पछिल्लो केही समयदेखि यस्तो निराशाजनक प्रदर्शन गर्नुमा नेपाल क्रिकेट संघ क्यानको केही कमजोरीहरू छन्। नेपालको उमेर समूहको टिमले थोरै दिनको तयारीको भरमा प्रतियोगिता खेलिरहेको छ। यू–१९ टिमले द्विपक्षीय सिरिज नखेलेको महिनौ भइसकेको छ। नेपालले विदेशी मैदानमा पर्याप्त अभ्यास पाएको छैन, जसले गर्दा पनि टोलीको प्रदर्शनमा असर परिरहेको देख्न सकिन्छ। साथै उमेर समूहको टिमले अनुभवी प्रशिक्षक पाउन सकेको छैन। अहिले उमेर समूहको टोलीलाई खेलाडीको क्षमता बुझ्न सक्ने, अझ भनौं राम्रो मार्गदर्शन दिन सक्ने अनुभवी प्रशिक्षकको अभाव छ। यदि क्यानले यी पक्षलाई गम्भीर रूपमा लिएर उमेर समूहमा लगानी गर्न सकेन भने भविष्यमा सिनियर टोलीमा पनि यसको प्रत्यक्ष असर पर्नेछ। विगतमा नेपालले यू–१९ स्तरमै भारत, दक्षिण अफ्रिका र न्युजिल्यान्ड जस्ता बलिया टोलीलाई हराउन सक्नुको कारण पनि त्यही गरिएको तयारी, आत्मविश्वास र सही मार्गदर्शन नै थियो। त्यसैले अहिलेको निराशाजनक नतिजालाई चेतावनीका रूपमा लिएर प्रणाली सुधार गर्ने हो भने मात्र नेपाली क्रिकेटले पुनः प्रतिस्पर्धात्मक हैसियत फर्काउन सक्छ। अन्यथा प्रतिभा हुँदाहुँदै पनि परिणाम खराब दोहोरिरहने खतरा टार्न गाह्रो हुन्छ। फरकधारका लागि पुष्कर बोहराको रिपोर्ट।
Hub International Education, Study Abroad Expert, since 2006.